धन्यवाद। हामीले बचत गर्ने बानीको विकास गर्नको लागि कोइन राखिदिएर बचत गर्नुपर्छ भन्ने बानीको विकास गराउनको लागि, बचत गर्नको लागि सम्पूर्ण अतिथिज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरूले अगाडिको बक्समा कोइन राखेर।
चमत्कार सहकार्य गरेर नै ल्याउनु पर्छ चमत्कार। यो मञ्चमा उपस्थित सबलाई नमस्कार। यो मञ्चमा उपस्थित सबलाई नमस्कार। सहकारीको विज्ञ हैन ज्ञान छैन पुरामा, सहकारीको विज्ञ हैन ज्ञान छैन पुरामा, जाने जति सहकारीको गर्छु कुरामा, जाने जति सहकारीको गर्छु कुरामा। मिली सबै नामाकरण गर्नुभयो, 69 सालदेखि लागि पर्नुभयो, 69 सालदेखि लागि पर्नुभयो। सहकारी स्थापना गर्ने संस्थापकलाई, सहकारी स्थापना गर्ने संस्थापकलाई सम्मान गर्छु कार्यकुशल व्यवस्थापकलाई, सम्मान गर्छु कार्यकुशल व्यवस्थापकलाई।
उपस्थिति हुन्छौँ, त्यसपछि सबै घर घर जान्छौँ, सहकारीका गतिविधि के भयो भनेर भन्ने कुरा धेरै कम उपस्थिति भएको पाएको छु। सधैँ पनि बन्द सत्रमा चाहिँ सञ्चालक समिति अगाडितिर बस्ने र तपाईँहरूले क्वेसन उठाउने हो। हामीले आजसम्म भएका गतिविधिहरूको बारेमा यो प्रतिवेदन मार्फत तपाईँहरूलाई प्रस्तुत गरेका छौँ र अलिकति सामाजिक सञ्जाल चलाउन जान्ने र प्रयोग गर्ने साथीहरूले पहिल्यै हामीले क्युआर कोड पठाएका थियौँ, त्यहाँबाट पनि प्रतिवेदन अध्ययन गर्न सक्नुहुन्थ्यो र त्यो आधारमा हामीलाई बन्द सत्रमा हामीले गरेका कामप्रति राम्रा कामको लागि धन्यवाद दिने र तपाईँहरूलाई चित्त नबुझेको काममा प्रश्न उठाउने काम पक्कै पनि आजको बन्द सत्रमा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै र आजका प्रस्तावहरू म यही खुला सत्र मार्फत प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो प्रस्तावहरू छन्। प्रगति प्रतिवेदन पारित गर्ने सम्बन्धमा तपाईँको हातमा चाहिँ प्रगति प्रतिवेदन छ र त्यहाँका नीति तथा कार्यक्रमहरू हामीले यहाँ प्रस्तुत गर्दैछौँ वर्षका र अघिल्लो वर्षका भएका गतिविधि र त्यसमा तपाईँहरूले चाहिँ चित्त बुझ्यो भने पारित गर्ने हो, नभएको कुरालाई चाहिँ आफ्ना कुराहरू राख्ने हो र सहकारी संस्थाको खास हुन पर्ने चाहिँ सिधै प्रतिवेदनमा जाने, छलफलको माध्यमबाट अगाडि बढेर जानुपर्छ। तर त्यो व्यावहारिक कठिनाइले केही कुरा असम्भव जस्तो हुने गर्छ, किन भन्दा एट्र्याक्सन कम हुने गर्यो र त्यसको लागि तपाईँहरूलाई लास्टमा सुझाव पेटिका भनेर ढोकाको अगाडिपट्टि राखेका छौँ। कोही कुरा तपाईँहरू बन्द सत्रमा आएर क्वेसन उठाउनुहुनेछ र कोही कुरा सुझाव पेटिकामा पनि राख्नुहुनेछ। र अर्को लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन पारित गर्ने सम्बन्धमा लेखा सुपरिवेक्षण समितिको संयोजकले अहिले प्रस्तुत गर्नुहुनेछ र लेखा परीक्षण प्रतिवेदन पारित गर्ने सम्बन्धमा छ अर्को प्रस्ताव र प्रस्तावित नीति कार्यक्रम बजेट प्रस्तुत सम्बन्धमा हामीले प्रस्तुत गर्ने हो, छलफल गरेर यसलाई परिमार्जन गरेर पनि अगाडि जान सकिन्छ। सेयर लाभांश र कर्मचारी बोनस कोष निष्कासन तथा वितरण गर्ने सम्बन्धमा छ अर्को, र अर्को अन्य कोष जगेडा कोषमा ट्रान्सफर गर्ने सम्बन्धमा छ र विनियम पुनर्लेखन गर्ने सम्बन्धमा अर्को प्रस्ताव छ। लेखा परीक्षक नियुक्ति गर्ने सम्बन्धमा अर्को प्रस्ताव छ र त्यसपछि निर्णय पुस्तिकामा हस्ताक्षर गर्न प्रतिनिधि छनौट गर्ने सम्बन्धमा छ र विविध कुराहरू हुन सक्छन्। र यी प्रस्तावहरूमा तपाईँहरूका सकारात्मक सुझाव मार्गनिर्देशनले चाहिँ हामीलाई चाहिँ अझ सशक्त भएर काम गर्न अभिप्रेरित गर्नेछ भन्ने आशा लिएको छु।
करिब 3000को हाराहारीमा तपाईँ साथी बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग आबद्ध सेयरधनी महानुभावहरू यहाँ हुनुहुन्छ। तपाईँले दैनिक डिपोजिट गर्नुहुन्छ, कसैले 100 गर्नुहुन्छ, कसैले 1000 गर्नुहुन्छ, सक्नेले अझै बढी गर्नुहुन्छ। र आफूले डिपोजिट गरेको रकम सानोतिनो रकमबाट भोलि आफूले आम्दानीमूलक कार्यक्रमहरू गर्न खोज्नुहुन्छ। र मैले तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने आफूले डिपोजिट गरेको रकम भोलि आफूलाई सुख पर्दा अथवा दुःख पर्दा चाहिने त्यहाँको ऋण त्यही संस्थाबाट लिएर तपाईँले सानोतिनो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ, सानो तथा घरेलु उद्योगहरू सञ्चालन गर्न सक्नुहुन्छ, आम्दानीका कार्यक्रम गर्न सक्नुहुन्छ।
कृषिका कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ, जे गर्दा आफूलाई आम्दानी हुन्छ र महिनाको सानोतिनो आम्दानी गर्न सकिन्छ, त्यसतर्फ तपाईँहरू उन्मुख हुनुपर्छ। र यो सहकारीको सिद्धान्त पनि त्यही हो। सहकारीमा डिपोजिट गरेको पैसा कसरी प्रतिफल प्राप्त गर्न सकिन्छ र कसरी आम्दानीका स्रोत बनाउन सकिन्छ र कसरी स्वरोजगारमूलक बनाउन सकिन्छ। जबसम्म तपाईँ आम्दानीका स्रोत बढाउन सकिन्न, लगानीका स्रोत बढाउन सक्नुहुन्न, जबसम्म तपाईँहरू वास्तवमा रोजगार बन्न सक्नुहुन्न, तबसम्म कुनै वास्तवमा आम्दानीका स्रोत अगाडि बढ्न सक्दैन। त्यसैले मुलुक समृद्धि बनाउनको लागि सुखी नेपालको जुन कल्पना छ त्यो पुरा गर्नको लागि तपाईँहरू सहकारीसँग जोडिनै पर्छ, जोड्नु भएको छ, धेरै राम्रो छ। र यति बेला मुलुकभर सहकारीको ठुलो आन्दोलन छ। सहकारीले अहिले यति बेला लाखौँ जनताले सेभिङ गरेको पैसा, उच्च घराना व्यक्ति भन्छु मैले, जसले सहकारी डुबाउन खोजे र उनीहरूले सुरुमै सहकारी दर्ता गर्दाको बखतमै कुनियत राखेर, बदनियत राखेर जनताको त्यो डिपोजिटलाई खाने गरी सहकारीहरूको वास्तवमा दर्ता गरे। आज अरबौँमा खेलेका ती सहकारीहरू, अरबौँको लगानीमा खुलेका सहकारीले लाखौँ जनताको लगानीहरू वास्तवमा सुनिश्चित गर्न सकेनन्, लगानी डुबाएका छन् र त्यहाँका सञ्चालकहरू यति बेला फरार सूचीमा रहेर बाहिर भागेको अवस्था छ भने अर्घाखाँचीको सन्दर्भमा र हामीले सन्धिखर्क नगरपालिकाको कुरा गर्दा मैले सन्धिखर्क नगरपालिकाभित्र रहेका जति सहकारीहरू सञ्चालनमा छन्, जे जति सहकारीहरूले तपाईँहरूसँग जोड्नु भएको छ, ती सहकारीहरू त्यति खतरा छैनन्। र मैले सन्धिखर्कको चुत्राबेसीमा रहेको 12 वर्ष पुरानो इतिहास बोकेको साथी तथा बचत ऋण सहकारी संस्थासँग तपाईँहरू आबद्ध हुनुहुन्छ। तपाईँहरू 3000 तपाईँहरू नागरिकहरू यहाँसँग जोडिनु भएको छ। तपाईँले दैनिक डिपोजिट गर्नुहुन्छ र यहाँ डिपोजिट गरेको लगानी कतै डुब्न त डुब्दैन भनेर तपाईँलाई शङ्का उपशङ्का लाग्न सक्छ। र म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, हामी सन्धिखर्क नगरपालिकाबाट हाम्रो मातहतमा रहेका धेरै वास्तवमा ती सहकारीको हामीले अनुगमन गर्छौँ, ती सहकारीको मूल्याङ्कन गर्छौँ, के कस्तो अवस्थामा सहकारी सञ्चालन भएका छन्, कसरी सहकारीले वास्तवमा भूमिका निर्वाह गरेको छ भनेर हामीले बेला बेखतमा हामीले सहकारीको अनुगमन गर्छौँ। र यो साथी तथा बचत ऋण सहकारी संस्थाले खेलेको भूमिका र तपाईँहरूको लगानी अहिलेसम्म आउँदाखेरि सुनिश्चित छ, मैले बुझेको छु। खासै ठुलो खराब कर्जा छैन, लगानी वास्तवमा राम्रोसँग उठेको छ र समयमै वास्तवमा त्यो लगानीका त्यो पैसाहरू, ब्याजहरू साथी सहकारीमा आइरहेका छन् भन्ने कुरा मैले सन्देश प्राप्त गरेको छु। खराब कर्जा धेरै भयो, बदनियम तरिकाले, गलत तरिकाले आफ्ना आसेपासेहरूलाई राखेर, आफ्ना नातागोतालाई राखेर ठुलो लगानी गर्न खोजियो भने जनताको पैसा सुनिश्चित हुन सक्दैन भन्ने कुरो यथार्थ चित्रण भइसकेको छ। तपाईँले भर्खर देख्नुभएको छ, काठमाडौँमा ठुला ठुला सहकारीहरू डुबिसके, ठुला ठुला सहकारीहरू बन्द भइसके। ती सहकारीका सञ्चालकहरू अहिले स्वदेशमा नभएर विदेशमा गएर आश्रय लिएको अवस्था छ। नेपाल सरकार उनको मोस्ट वान्टेडको सूचीमा राखेर कारवाही प्रक्रिया अगाडि बढाउने गरी अगाडि बढेको छ। तपाईँहरूको हात हातमा मोबाइल छ, सबैले एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ, सबैले फेसबुक चलाउनुहुन्छ, सबैको घरमा टेलिभिजन छ। तपाईँहरूले वास्तवमा मोबाइलमा हेऱ्यो भने, घरमा गएर टेलिभिजन हेऱ्यो भने सहकारीका कुराहरू पर्याप्त रूपमा देख्न पाउनुहुन्छ। कसले सहकारी खोल्यो, कसले ठग्यो, कसले सहकारी राम्रोसँग चलायो, कुन सहकारीले वास्तवमा जनताको वास्तवमा डिपोजिटलाई आम्दानीकोसँग जोड्न सक्यो र कुन कुन सहकारीले जनताका लगानीहरू चुर्लुम्म डुबाएर खतम पारे भन्ने कुराहरू तपाईँहरूलाई स्पष्ट छ। त्यसैले अर्घाखाँची जिल्लाको वास्तवमा सन्धिखर्क नगरपालिका मातहतका सबै सहकारीहरूको हामीले अनुगमन गर्छौँ र हामीले निर्देशन पनि गरिसकेका छौँ। सबै सहकारीलाई सिद्धान्त अनुसार, सहकारीको मर्म भावना अनुसार सहकारी सञ्चालन गर्नुहोस्। गलत तरिकाले, गलत ढङ्गले आफूलाई मात्रै फाइदा हुने गरी जनताको रकम वास्तवमा डुब्ने गरी सञ्चालन गर्नुभयो भने सहकारी कारवाही पर्छ, बन्द गर्छ र तपाईँहरूलाई कारवाहीको वास्तवमा प्रक्रिया अगाडि बढाइन्छ भनेर हामीले बेला बेलामा सचेत गराएका छौँ। त्यसैले तपाईँहरूको अगाडि म यति बेला उभिरहँदाखेरि मैले भन्नै पर्छ, साथी तथा बचत ऋण सहकारी संस्था लिमिटेडले तपाईँहरूसँग जोडिनको लागि दैनिक उपयोगी सामग्रीहरूको व्यवस्थापन गर्न लागि तपाईँहरूले उत्पादन गरेका वस्तुहरू खरिद गर्ने र तपाईँहरूलाई आवश्यक परेका दैनिक उपयोगी सामग्रीहरू व्यवस्थापन गर्नको लागि यही सन्धिखर्क नगरपालिकाको वडा नम्बर 1 मा साथी बहुउद्देशीय सहकारी संस्था लिमिटेडको जन्म भइसकेको छ। र अहिले तपाईँहरूले देखिराख्नुभएको छ अचम्मको पोको, तोरीको तेल लगायतका धेरै वस्तुहरू साथी सहकारीमा पाइन्छ। बजार वास्तवमा तपाईँहरूले लिनुभएको छ। त्यसैले म तपाईँलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु र साथी बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग जोडिएर साथी बहुउद्देशीय सहकारीले उत्पादन गरेको वस्तुहरू गुणस्तरीय छन् भन्ने कुरो प्रमाण भइसक्यो।